देश र जनताको लागि आजसम्म राजनीति भएको छैन,
अहिलेको सरकारले देश र जनताका लागि काम गर्दैछ
काम गर्न लागेको जस्तो देखिन्छ,
भनेको देश र जनताका लागि काम गर्दा संविधान व्यवस्था गरिन पनि सकिन्छ।
सकिन्छ। व्यवस्था जनताको लागि, राष्ट्रको लागि हुन्छ हैन, जनता व्यवस्थाको लागि हुँदैन क्या।
जेनजी आन्दोलनपछि उदयमान बनेका बालेन्द्र शाह बालेन राष्ट्रिय नेता बन्न सक्छन् अथवा राष्ट्रिय नेताको त्यो सङ्केत दिँदैछन्? बालेन नेतृत्वको सरकारलाई नेपाली सेनाले पूर्ण रूपमा साथ दिनुपर्छ, सरकारले सेनाको साथ लिनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ।
एकदम भयो, किनभने अब देश पछाडि जान सक्दैन।
क्रमभङ्गता चाहिँ भइसक्यो,
उहाँहरू फेरि आउन कोसिस गरिराख्नु भएको छ हैन, फेरि सबैजना मिलेर आउने कुराहरू पनि भइरहेछन्, के के भइरहेछ। तर मेरो बुझाइमा चाहिँ अब त्यो पुरानो त्यो आउँदैन,
पुराना दलहरूका दिन सकिए।
अब आउँदैनन् है, अब देश पछाडि जाँदैन। बालेन सरकार असफल भयो यदि भने अबको विकल्प भनेको कि सैनिक शासन, फुल सैनिक शासन, कि विदेशी हस्तक्षेप, कि हामी नेपाली सेनाको शासन पनि जाने कि विदेशीहरूको शासन पनि जाने।
दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी समसामयिक राजनीतिक विषयमाथि केन्द्रित रहँदै कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना राजनीतिक विश्लेषक एवं मानवाधिकारवादी डाक्टर केबी रोकायालाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ डाक्टर केबी रोकाया, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, मुलुक कसरी अगाडि बढ्दैछ, मुलुकको राजनीतिक लयलाई यहाँले कसरी हेर्दै हुनुहुन्छ?
त्यो त तपाईँले पनि देखिराख्नु भएको छ, हामी सबैले देखिरहेका छौँ कसरी अगाडि बढेको छ भन्ने कुरो,
ठिक ढङ्गले अगाडि बढेको छ कि छैन?
त्यो ठिक ढङ्गले बढेको छ कि छैन भन्ने कुरो अहिले अलि अर्ली भयो, त्यो अलिकति पर्खनुपर्छ यसको लागि। अहिले प्रारम्भ अब राम्रो पनि छ, केही नराम्रो पनि छ।
प्रारम्भ कस्तो छ?
फेरि राम्रो त अहिले जस्तो धेरै यो संरचनाहरूमा अलिकति परिवर्तन आइराखेका छन् है, गभर्मेन्टले, सरकारले र सरकारमा हुनेहरूले सोचिराखेको जस्तो देखिन्छ।
राम्रो के छ?
त्यो भनेको देश र जनताको लागि, किनभने यहीँनिर मैले तपाईँलाई के भन्नु पऱ्यो भने नेपालको राजनीति आजसम्म, योभन्दा अगाडिको भनौँ न, अझ जेनजी आन्दोलनभन्दा अगाडिसम्मको नेपालको राजनीतिको त्यसको स्वभाव करेको चरित्र कस्तो छ भने देश र जनताको लागि राजनीति कहिल्यै भएन भन्ने मेरो बुझाइ हो। के को भयो त, के को लागि भयो त राजनीति भन्दाखेरि कसैको स्वार्थ पुरा गर्नको लागि भयो, त्यसमा पनि अझ बाह्य शक्तिहरूको स्वार्थ पुरा गर्नको लागि राजनीति भए, कति त अझ बाह्य शक्तिहरूकै पहलमा, स्वार्थमा, उनीहरूकै सहयोगमा, उनीहरूकै यो एजेन्डामा भए कतिवटा राजनीतिक परिवर्तनहरू हैन। र अर्को के भयो भने खालि व्यवस्था केन्द्रित भयो क्या परिवर्तन। र 7 सालमा के भयो त भन्दा प्रजातन्त्र, त्यो शब्द के हो त प्रजातन्त्र, देश कस्तो बनाउने, जनतालाई समस्या के छन्, जनतालाई चाहिँ समाज कस्तो निर्माण गर्ने, जनताहरूलाई के सुविधा दिने भन्ने भन्दा पनि के भयो त प्रजातन्त्रमुखी भयो क्या, त्यो प्रजातन्त्र केन्द्रित भयो। प्रजातन्त्र ल्याउने, प्रजातन्त्र ल्याउने भन्यो, प्रजातन्त्र भने के हो मान्छेलाई थाहा छैन फेरि हैन, कस्तो हुन्छ यो भन्यो भने थाहा छैन, तर प्रजातन्त्र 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 भयो हैन। प्रजातन्त्र आयो तर त्यसले खासै केही काम गर्न सकेन, हामीलाई थाहा छ त्यो असफल भयो। त्यसपछि फेरि हामीले के गर्यो, बहुदलीय व्यवस्था भनेर 46 सालतिरको परिवर्तन के भयो त फोकस केमा भयो, बहुदलीय व्यवस्था, बहुदल ल्याउने, बहुदल ल्याउने, बहुदल ल्याउने भयो। बहुदल भने के हो, यसले के हुन्छ, यसले कसरी काम गरिरहेको छ, कसरी जनतालाई थाहा थिएन नि त्यो त। शब्दमा त बहुदल ल्याउने भन्यो, केन्द्रित त बहुदल भयो, जनता र राष्ट्रमा केन्द्रित भएन, बहुदल पनि आयो हैन। त बहुदलले पनि त केही गर्न सकेन हैन, त्यो पनि त्यत्तिकै असफल भयो बहुदलले। त्यसपछि आयो माओवादी जनयुद्ध, कि बहुदलले केही गरेन, बहुदल त असफल भयो भनेर माओवादी जनयुद्ध सुरु गरे होइन भने, असफल भयो भनेर गरे हो नि त, जनयुद्ध सुरु गरे, जनयुद्ध पनि भयो हैन। त्यसपछि 62 63को परिवर्तन भयो, अनि के भयो त गणतन्त्र भन्ने भयो क्या।
गणतन्त्र आयो,
त्यसपछि फेरि 7 सालमा प्रजातन्त्र, 46 सालमा बहुदलीय व्यवस्था, 62 63मा गणतन्त्र ल्याउने, गणतन्त्र ल्याउने भन्ने भयो। देश र जनताको लागि आजसम्म राजनीति भएको छैन, कुरा भन्दैन, भएको छैन अहिलेसम्म।
है। अब अहिलेको सरकारले कम्तीमा पनि के भने त्यो संविधान र कानुन जनताको लागि हो भन्ने मेरो बुझाइ हो,
अहिलेको सरकारले देश र जनताका लागि काम गर्दैछ
काम गर्न लागेको जस्तो देखिन्छ। संविधान रक्षाको लागि होइन के, खालि संविधानको रक्षा गर्नुपर्छ, संविधानको रक्षा गर्नुपर्छ भनेर जनता त्यसको लागि प्रयोग भए, जनतालाई प्रयोग मात्र गरियो, व्यवस्था जोगाउन, संविधान जोगाउन जनता प्रयोग भए
भनेको देश र जनताका लागि काम गर्दा संविधान व्यवस्था गरिन पनि सकिन्छ।
सकिन्छ। किन संविधान त जनताले बनाउने हो, जनताले बनाएको संविधान हो नि त त्यो त होइन। संविधान त कहीँबाट स्वर्गबाट आयो त होइन, जनताले बनाएको संविधान हो, जनताले आफ्नो लागि बनाएको हुन्छ। कारण संविधान कानुन जनताको लागि हुन्छ जहिले पनि, तर जनता संविधान र कानुनको लागि हुँदैन। व्यवस्था जनताको लागि, राष्ट्रको लागि हुन्छ होइन, जनता व्यवस्थाको लागि हुँदैन क्या। यहाँ त के भयो भने जस्तो म तपाईँलाई उदाहरण दिन्छु, फिलिपिन्समा म पिएचडी गर्दाखेरि फिलिपिन्समा थिएँ, त्यो बेला मार्कोसको सत्ता हटेर त्यहाँ प्रजातन्त्र आयो, डेमोक्रेसी आयो, त्यहाँ डेमोक्रेसी। अनि तपाईँको चाहिँ नयाँ राष्ट्रपति भइन् होइन, एकिनो राष्ट्रपति भइन्। अनि त्यहाँ 3-4 वर्ष बित्दै गएपछि त्यहाँ एक दिन एउटा पत्रिकाले के लेख्यो भने त्यहाँ चाहिँ जहिले पनि जनता विद्रोह गर्न लाग्यो कि एकिनोले के भन्ने भने प्रजातन्त्र खतम छ भने, जनताले विद्रोह नगर प्रजातन्त्र खतम हुन्छ, प्रजातन्त्र जान्छ, यो चाहिँ हार्ड अर्न डेमोक्रेसी होइन, यो त हामीले यत्रो सङ्घर्ष गरेर ल्याएको भन्ने, अनि जनतालाई चुप गराउने के को लागि त प्रजातन्त्र जोगाउन। अनि एउटा पत्रिकाले लेख्यो एक दिन, हामीसँग पानी छैन, we have no water, बिजुली छैन, औषधि छैन है, समाजमा शान्ति छैन है, तर हामीसँग प्रजातन्त्र छ, we have democracy. ल त्यसैमा सन्तुष्ट हुनु पर्यो, प्रजातन्त्र छ भन्ने कुरामा सन्तुष्ट हुनु पर्यो, अरू केही नभए पनि प्रजातन्त्र छ भन्ने हुन्छ। त्यस्तै हो के नेपालको राजनीति जनता र राष्ट्रको लागि भएको छैन। अहिलेको सरकारले है कम्तीमा संविधान व्यवस्था मुखी पनि छैन अहिले, संविधान केन्द्रित पनि छैन, कानुन केन्द्रित पनि छैन अहिले। यसो चाहिँ जनताका जल्दाबल्दा समस्याहरू, राष्ट्रका जल्दाबल्दा समस्या, समाजका जल्दाबल्दा समस्या, संरचनागत समस्या, सामाजिक समस्या, परम्परागत समस्या, राजनीतिक समस्या हल गर्नेतिर अगाडि गइरहेको चाहिँ देखिन्छ। त्यसमा केही कमी कमजोरीहरू भएका छन्।
तपाईले देखेका सरकारका कमी कमजोरी के हुन्?
अलिकति यो तपाईँको रिभेन्जको पोलिटिक्स के रिभेन्ज पोलिटिक्स, प्रतिशोधतिर अलिकति बढी गएको भन्ने पनि देखियो सुरु सुरुमा होइन।
प्रतिशोधात्मक।
दोस्रो भनेको यो अहिले सुकुम्बासीको चाहिँ जल्दो बल्दो समस्या आएको छ। अब यो सुकुम्बासी समस्या समाधान गरिनु पर्थ्यो है, त्यो आवश्यक थियो, तर प्रक्रिया अलिकति मिलेन त्यहाँ। भनेको मलाई लागेको कस्तो हो भने सुकुम्बासीहरूलाई केही समय दिनु पर्थ्यो। अब 6 महिनाभित्र, अब 3 महिनाभित्र खाली गर्नुपर्छ नि तपाईँले। त्यो बेला उनीहरूले सामानहरू कतै साट्थे, आफ्नो व्यवस्था गर्थे, काहीँ गर्थे गर्नेहरूले, अथवा सरकारले पनि उनीहरूको लागि र चाहिँ रियल सुकुम्बासी होइन, सही सुकुम्बासी पत्ता लगाएर उनीहरूको लागि केही व्यवस्था पनि गर्ने त्यही बेला होइन। र त्यो सम्पूर्ण क्षति भयो नि त्यहाँ त, घरहरू भत्के, त्यहाँ सामानहरू कति तपाईँको भत्के, सारा सबै सम्पत्ति क्षति भयो क्या त्यहाँ। त्यो सम्पत्ति क्षति गर्नु आवश्यक थिएन, समय दिएर गर्न सकेको भए त्यो राम्रो हुन्थ्यो भन्ने मेरो अलिकति बुझाइ हो। अर्को त्यस पछाडि पनि सुकुम अहिले सरकारी जग्गा अतिक्रमण गरेर बनाएका घरहरू भत्काउने क्रम त गर्दा गर्दै फेरि अहिले मैले देखा पढाइ मात्र छ है पत्रिकामा, रासोपाकै नेताहरूका पनि त्यही फेरि त्यस्तो त्यस्तो केस भेटियो। अनि अहिले त्यो भत्काउनु बन्द गर्यो भन्ने पनि पत्रिका पढिरहेको छ क्या, त्यो गलत हुन्छ क्या त्यो त। त्यसरी एउटा नीति एउटा काम अगाडि बढाएपछि त जसको होस् त्यो होइन, जसको भए पनि गर्नु पऱ्यो त्यसमा। त्यो पनि अलिकति यस्ता कमी कमजोरीहरू सानोतिनो भइराखेका छन् अहिले। कारण प्रतिशोधको होइन, देशमा फोकस गर्ने, राष्ट्रमा फोकस गर्ने, जनताहरूको आवश्यकतामा फरक गर्ने, जनताहरूलाई केले पिरोलेको छ पत्ता लगाउनु पऱ्यो अझै उहाँहरूले।
डाक्टर साहब, यहाँले अघि के भनिदिनु भयो भने नेपालको राजनीतिमा, नेपालको आन्दोलनमा, नेपालको सरकार गठनमा बाह्य शक्तिको उपस्थिति हुन्छ, बाह्य शक्तिको प्रभाव हुन्छ भन्नुभयो। अहिलेको यो सरकारमा बाह्य शक्तिको उपस्थिति अथवा बाह्य शक्तिको प्रभाव कतिको देख्नुहुन्छ?
अब कुनै पनि राजनीतिक परिवर्तन बाह्य शक्तिको प्रभाव बिना नेपाली जनताहरूले मात्र चाहेर नेपाली जनताहरूकै बलमा चाहनामा भएको छैन, त्यो हामी सबैले स्वीकार गर्नुपर्छ। 7 सालदेखि यता अझ त्योभन्दा अगाडि पनि जान सकिने भयो, तर विशेष गरी राजनीतिक 7 साल अगाडिका परिवर्तनहरूमा कुनै न कुनै बाह्य शक्तिको भूमिका छ, स्वार्थ छ है, र अहिलेकोमा पनि त्यो छैन भन्न सकिँदैन।
जेनजी आन्दोलनमा बाह्य शक्तिको उपस्थिति थियो?
उपस्थिति थियो भन्ने मलाई लाग्छ, किनभने त्यो उपस्थिति बिना नेपालमा केही पनि हुँदैन थियो कि।
बाह्य शक्ति भनेको कुन शक्ति? चीन, भारत अथवा युरोपियन युनियन, अमेरिका, अरू अन्य कुनै?
त्यो सबै यसमा सबैको हुनसक्छ। भारतको पनि थोडा बहुत त्यसमा योगदान थियो होला, चिनको पनि केही न केही थियो होला। दुईवटा चाहिँ विशाल छिमेकी राष्ट्रहरू, उनीहरूले नेपालमा के हुन्छ कसो हुन्छ भनेर चाहिँ सूक्ष्म प्रकारले हेरिराखेका हुन्छन् र नेपालमा हुने कुराले उनीहरूलाई पनि असर पर्छ, उनीहरूको सुरक्षामा, राष्ट्रिय सुरक्षामा, उनीहरूको समाजमा होइन फरक पार्ने भएको हुनाले, प्रभाव पार्ने भएको हुनाले उनीहरू पनि चिन्तित हुनु त स्वाभाविकै हो होइन। र यसमा अझ यो अहिलेको आन्दोलनमा अलिकति पश्चिमको बढी भूमिका छ कि भन्ने चाहिँ मलाई लागिरहेछ। वेस्टको, युरोपियन युनियन होइन र अरू पश्चिमा शक्तिहरूको चाहिँ बढी, किनभने त्यो यो पछाडि जे कुराहरू भइरहेका छन् अहिले पनि अलि पश्चिमकै बढी यहाँनिर आवत जावत पनि भइरहेको देख्नुहुन्छ नि त तपाईँ।
डाक्टर साहब, जेनजी आन्दोलनमा पश्चिमाहरूको रुचि हुनु, उनीहरूको उपस्थिति हुनुको अन्तर्य के होला? के स्वार्थका कारण नेपालमा पश्चिमाहरू जेनजी आन्दोलनका प्रति आकर्षित बने होलान्?
त्यो अब खासै उनीहरूको नियत के हो भन्ने कुरा त एउटा नेपालको जियोपोलिटिकल लोकेसन जुन छ नि त्यो त महत्त्वपूर्ण छ क्या। राष्ट्र सानो छ, हामी होइन अलिक कमजोर छौँ, आफ्नो कुरा छँदैछ, तर पनि यो भौगोलिक अवस्था हाम्रो चाहिँ यस्तो प्रकारको छ कि सबै शक्ति राष्ट्रहरूको त्यहाँ आँखा लाग्छ होइन। भारत र चिनलाई त लाग्ने नै भइहाल्यो, अनि भारत र चिनको कारणले फेरि वेस्टर्न पावरहरूको पनि तपाईँको इन्ट्रेस्ट हुने भयो। यहाँ नेपालको लागि भन्दा पनि बढी भारत र चिनको लागि पश्चिमा शक्तिहरू बढी यहाँ नेपालमा केन्द्रित हुन्छन् र उनीहरूको चासो बढी।
त्यसो भने यो सरकारमा पश्चिमा शक्तिहरूको हस्तक्षेप कतिको छ?
बाह्य शक्तिहरूले गरेको परिवर्तनमा हामीले देख्यौँ विगतमा के हो भने बाह्य शक्तिको सहयोगमा बलमा आएको परिवर्तन र राजनीतिक शक्तिहरू होइन, सत्तामा आएका राजनीतिक शक्तिहरूले देश र जनताको लागि खासै केही गर्न सक्दैन, किन उनीहरूले बाह्य शक्तिको उनीहरूले गर्न दिँदैनन्। बाह्य शक्तिहरूले नेपाललाई हित हुने कुरो गर्न दिँदैनन्, जनतालाई हित हुने कुरो गर्न दिँदैनन्, राष्ट्र बलियो हुने कुरो गर्न दिँदैनन्, जनता बलियो हुने काम गर्न दिँदैनन् उनीहरू। त्यो स्पष्ट छ, त्यो हामीले देख्यौँ नि त। विगतमा दुई तिहाईका सरकारहरू पनि बनेनन्, अझ त्योभन्दा पनि त कम्युनिस्टहरूको दुई तिहाईको सरकार पनि त बन्यो, तर गर्यो केही गर्न सक्यो त गरेन। त्यसले त उता पुतल उलट पुलट पार्न सक्थ्यो जस्तो लाग्छ क्या मलाई। संविधान परिवर्तन गर्ने, कानुन परिवर्तन गर्ने, सबै कुराहरूलाई चेन्ज गरेर देशमा कायापलट गर्न सक्थ्यो होइन। एउटा त कम्युनिस्ट भन्ने जुन चाहिँ एउटा दर्शन र सिद्धान्तको कुरा, अर्को कुरा चाहिँ अब कम्युनिस्टले के गर्छन् भनेर नेपाली जनताहरूले त कम्युनिस्टहरूलाई सहयोग गर्दै आयो नि त। सबभन्दा बढी नेपाली जनताहरूले सहयोग गरेर त कम्युनिस्टहरूलाई हो, र बलिदान पनि बढी कम्युनिस्टहरूको लागि गरे नेपाली जनताहरूले, सबभन्दा बढी गरे, अनि आशा पनि गरे फेरि उनीहरूबाट। तर कम्युनिस्टहरूकै दुई तिहाईको सरकार बन्दा पनि खासै त्यहाँ सरकारले सिन्को भाँच्यो जस्तो मलाई लाग्दैन, किनभने बाह्य शक्तिहरूको दबाब थियो, बाह्य शक्तिहरूको प्रभाव थियो। उनीहरूले नेपालको लागि, नेपाललाई राम्रो हुने, नेपाली जनतालाई राम्रो हुने कुरा गर्न दिँदैन थिए क्या। अब अहिले यो अहिलेको सरकारमा जेनजी पछाडिको राजनीतिक शक्ति र राजनीतिक परिवर्तनमा सरकारमा पश्चिमाहरूको प्रभाव कति छ भन्ने कुरो अब केले देखाउँछ भने अब यो सरकारले राष्ट्रलाई बलियो बनाउने, अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रको छवि बढाउने काम गर्छ कि नेपाली जनताहरूको समस्या समाधान गर्ने, नेपाली जनताहरूलाई बलियो बनाउने, राष्ट्रियताको प्रवर्धन गर्ने होइन, हाम्रा राष्ट्रका पहिचानहरूको जोगाउने कामतिर अगाडि बढ्छ भने बाह्य शक्तिको प्रभाव कम रहेछ यसमा भन्ने बुझ्नुपर्छ। होइन भने यिनीहरू पनि फेरि अलि बढी बाहिरकै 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 चाहिँ एजेन्डाहरू कार्यान्वयन गर्दै राष्ट्र र जनतालाई बिर्सिँदै गयो भने अनि त्यो पनि हामीले भन्नु पऱ्यो यो पनि पश्चिमा प्रभावमै, पश्चिमाहरूको चाहिँ दबावमा, इन्ट्रेस्टमा, सहयोगमा, स्वार्थमा बनाएर छ भन्ने कुरो बुझ्नु पर्ला। अहिले it's too early जस्तो लाग्छ मलाई अहिले।
डाक्टर साहब, यहाँले 14-15 वर्ष अगाडि क्रमभङ्गता र रूपान्तरण नामक सानो पुस्तिका निकाल्नुभयो।
अहिलेको राजनीतिलाई पनि क्रमभङ्गता र रूपान्तरणसँग जोडिएको छ। 15 वर्ष अगाडि नै तपाईँले क्रमभङ्गताको खोजी गर्नुभएको रहेछ, रूपान्तरणको सपना पनि देख्नु भएको रहेछ। अहिले चाहिँ तपाईँले त्यो बेला खोजेको रूपान्तरण क्रमभङ्गता र अहिलेको रूपान्तरण क्रमभङ्गतामा कतिको नजिक पाउनुहुन्छ?
आजको अन्तर्वार्ताको महत्त्वपूर्ण बिन्दु यही हो भन्ने मलाई लाग्छ। हामीले अगाडि पनि कुराहरू गऱ्यौँ, पछि पनि अरू कुरा गरौँला होइन, तर मेरो मनमा भएका र मैले भन्न चाहेका कुराहरू वास्तवमा यही थियो क्या होइन। त्यही भएर मैले तपाईँले भनेको किताब मैले लिएरै आएको छु, क्रमभङ्गता र रूपान्तरण। तपाईँले भने त 14 कि झन्डै 15 वर्षै हुन लागिसकेको छ अहिले। त्यो बेलामा राष्ट्रिय मानवाधिकार आयोगको सदस्य थिएँ, त्यो बेला लेखेँ फेरि यो राष्ट्रिय मानवाधिकार आयोगको सदस्य भएको बेलामा मैले यो किताब लेखेँ। भन्दाखेरि त जनआन्दोलन अनि त्यसपछि चाहिँ माओवादी शान्ति प्रक्रिया, माओवादीहरू राजनीतिक शान्तिपूर्ण राजनीतिमा आएको होइन, अनि त्यसपछि तपाईँको अब संविधान सभाको निर्वाचनको प्रक्रिया अगाडि बढिरहेको 4-5 वर्ष पछाडि जनयुद्ध सकिएर शान्ति प्रक्रिया सुरु भएको 4-5 वर्ष पछाडि हो नि त, यो त 68 सालमा गरे 4-5 वर्ष पछाडि नै स्थिति कस्तो भइसकेछ त भन्ने कुरो त यहाँ यसले देखाउँछ क्या। त्यो बेला स्थिति के रहेछ त हेर्नुहोस्। त्यो बेला म एकछिन अघि पढेर आउँछु। यहाँ एउटा राजनीतिक दल, नेता र सभासदहरू शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने र नयाँ संविधान निर्माण गर्ने काममा भन्दा व्यक्तिगत पारिवारिक स्वार्थपूर्ति गर्ने र विदेशीहरूको इसारामा नाच्ने काममा व्यस्त भए भने मैले त्यो बेला है। फलस्वरूप तपाईँको के भयो त, संविधान सभाले 2 वर्षमा संविधान निर्माण गर्न सकेन है। अनि म्याद थप्दै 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 गएर यो मैले लेख्दाखेरि अन्तिम पटक 6 महिनाको लागि संविधान सभाको म्याद थपिएको रहेछ, अन्तिम पटक है। अब थपिएको छ, अझै पनि संविधान बन्न सक्छ सक्दैन भन्ने कुरो चाहिँ स्पष्ट छैन। राजनीतिक दलहरू भने के गर्छन् त भने संविधान सभाको म्याद थप्दै थप्दै गएर सङ्क्रमणकाललाई लम्ब्याउँदै लैजाने मनस्थितिमा देखिन्छन् जस्तो गरे मैले। अझ तल एउटा भनेको छ मैले, अहिले नेपालमा कसैले पनि आफूलाई राष्ट्रिय नेताको रूपमा उभ्याउन सकिरहेको छैन, नेतृत्वको कमी हो, लिडर देखिएन है। राष्ट्रिय नेतृत्वको रूपमा नेताको रूपमा कसैले उभ्याउन सकेको छैन, जसले गर्दा राजनीतिक दल स्वयं पनि नेतृत्वविहीन हुन पुगेका छन्। देशले त नेता पाएन पाएन, दलहरूले पनि नेता पाएन, नेतृत्वविहीन भयो। त्यस्तो अवस्था सिर्जना भएको रहेछ त्यहाँनिर है। दल, नेता, कार्यकर्ता र तिनका भातृ सङ्गठनहरू दलभित्रको एक वा अर्को गुट उपगुटको वकालत र संरक्षण गर्ने काममा केन्द्रित हुन्छन्, जसले गर्दा विशुद्ध राजनीतिक र वैचारिक सैद्धान्तिक बहसहरू हुन सकिरहेका छैनन्। राष्ट्रका जनताका मुद्दाहरू, राष्ट्र जनताका मुद्दाहरू ओझेलमा परेका छन् है। कसैले केही गरेन, माओवादीले त केही गर्छ कि भन्ने जनताहरूको ठुलो आशा थियो, तर माओवादीहरूले पनि केही गर्ला जस्तो चाहिँ देखिएन भने मैले एउटा महत्त्वपूर्ण कुरा मैले यहाँ भनेको छु त्यो बेला, यति मात्र हो, लास्ट कोट गर्छु। अहिले भएका राजनीतिक दल र तिनका नेताहरूबाट नेपाली जनताले अब केही आशा गर्नु हुँदैन भने मैले।
डाक्टर साहब, 15 वर्ष अगाडि अहिले भएका दल र तिनका नेताहरूबाट केही आशा गर्नु हुँदैन भनेर ठोकुवा गर्नुभएको रहेछ, दाबी गर्नुभएको रहेछ।
हो हो गरेको थिएँ मैले, भएको थिएँ यहाँ, नेपाली जनताले केही आशा गर्नु हुँदैन भने मैले। अनि के भने त, नेपाली जनताले आफ्नो मुक्ति र परिवर्तनको चाहना र सपनालाई पुरा गर्ने हो भने अब नयाँ ढङ्गले सोच्नु र अघि बढ्नु अनिवार्य छ।
डाक्टर साहब, तपाईँले 15 वर्ष अगाडि नेपालको राष्ट्रिय नेता जन्मन सकेन भनेर गुनासो गर्नुभएको रहेछ, चिन्ता गर्नुभएको रहेछ। जेनजी आन्दोलनपछि उदयमान बनेका बालेन्द्र शाह बालेन राष्ट्रिय नेता बन्न सक्छन् अथवा राष्ट्रिय नेताको त्यो सङ्केत दिँदैछन्?
अहिले नै त्यो भन्न सकिँदैन, अब समयले देखाउँछ। किन नयाँ उहाँले बनाउँदै जानु परेन आफूलाई, होइन? उहाँहरू त राजनीतिक पृष्ठभूमिबाट आउनुभयो होइन। अहिलेका धेरै सांसदहरू, अहिले धेरैका मन्त्रीहरू अहिले राजनीतिक पृष्ठभूमिबाट त आउनु भएको छैन, विभिन्न अरू प्राज्ञिक र अर्को पेसागत तपाईँको ब्याकग्राउन्डबाट, पृष्ठभूमिबाट उहाँहरू आउनु भएको छ होइन। प्रधानमन्त्री आफै पनि स्वयं त एउटा फरक पृष्ठभूमिबाट आउनु भएको छ। त्यही कारणले उहाँहरूले आफैलाई राष्ट्रिय नेताको रूपमा अब प्रस्तुत गर्दै जानुपर्छ, बन्दै जानुपर्छ, देखाउँदै जानुपर्छ, होइन? त्यो अहिले नै भन्न सकिँदैन। अर्को कुरो मैले त्यहाँ भनेको कुरो म यहीँनिर भनिहालौँ। क्रमभङ्गता र रूपान्तरण भनेर मैले त्यो बेला लेखेको के थियो भने राजनीतिमा क्रमभङ्गता भने मैले है, राजनीतिमा क्रमभङ्गता हुनु पर्यो। नेपाली समाजको परम्परागत सोच, चिन्तन, प्रवृत्ति र जीवन र जगतलाई हेर्ने दृष्टिकोण जे छ त्यसमा रूपान्तरण हुनु पर्यो भनेर दुईवटा कुरा, एउटा राजनीतिमा क्रमभङ्गता, नेपाली समाजको सोच, चिन्तन, प्रवृत्ति, जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा रूपान्तरण है। किन हामी नयाँ हुन चाहन्छौँ, यदि हामी नयाँ प्रकारले अगाडि बढ्न चाहन्छौँ, यथास्थितिमा हामी रहन चाहँदैनौँ भने त हाम्रा सोच चिन्तनहरूमा पनि त परिवर्तन त आउनु पऱ्यो नि त, रूपान्तरण आउनु पऱ्यो नि त, यत्तिकै त हुँदैन। त्यो दुईवटा कुरा गरेको थिएँ मैले। अर्को मैले त्यहाँ के भनेको छु भने राजनीतिमा क्रमभङ्गता सैनिक हस्तक्षेपबाट मात्र हुन्छ भनेको छु। यो संवैधानिक हिसाबले
अहिले राजनीतिक क्रमभङ्गताको स्थिति हो कि होइन?
यो पछिल्लो राजनीतिक परिवर्तनलाई मैले राजनीतिक क्रमभङ्गताको रूपमा लिएको छु।
तपाईँले खोजेको जस्तो सैनिक हस्तक्षेपको अवस्था छ कि छैन?
सैनिक हस्तक्षेपमै भयो यो, सैनिक बलमै, सैनिक हस्तक्षेपमै, सैनिकै भूमिकाबाट, सेनाकै भूमिकाबाट यो अहिलेको राजनीतिक परिवर्तन आएको हो।
तपाईँले के कारण सैनिकको हस्तक्षेपबाट अहिलेको राजनीतिक परिवर्तन भयो भन्दै हुनुहुन्छ?
यो सफ्ट कु हो भन्ने मैले भनिरहेको छु। कु नै हो यो, सैनिक कु हो, सैनिक हस्तक्षेप हो, त नदेखिने किसिमले सफ्ट खालको हो यो भन्ने चाहिँ के भने, किनभने त्यो बेला पनि सेना बाहिर आएकै थियो होइन, सेनाको भूमिका थियो त्यहाँ है। अब अहिले त संरचनाहरू भत्के, जले, खरानी भए, त्यहाँ भए, यताउता भए, त्यो सबै कुरा आफ्नो ठाउँमा छँदैछ। फेरि सेनाले के गर्यो, के गरेन, के गर्नु पर्थ्यो भन्ने कुरा आफ्नो ठाउँमा छ। र अहिले के देखिरहेको छु मैले भने सामान्य कुरामा पनि सेना बाहिर आइरहेछ। जस्तो यही सुकुम्बासीहरूलाई हटाउने कुरा त नगर प्रहरीले गर्ने कुरा थियो। नगर प्रहरी छ नि त हाम्रो, छैन र? नगर प्रहरीले गर्न सक्थ्यो। अझ त्यसमा हाम्रो चाहिँ जनपद प्रहरी छ, अझ भएन सशस्त्रलाई ल्याउन सकिन्थ्यो, तर सेना आयो क्या त्यहाँ, सेना नै आइसक्यो त्यहाँनिर। त्यस पछाडि पनि सामान्य सामान्य घटनाहरूमा सेना आइरहेका देखिन्छ। यसले दुईवटा कुरा बुझेको छु मैले। एउटा त अहिलेको राजनीतिक परिवर्तन सैनिक हस्तक्षेपबाट भएको हो, सेनाको सहयोगमै भएको हो, सेनाको भूमिकामै भएको हो। किन सरकार त सेनाकै सहयोगमा र सहजीकरण गर्ने काम त सेनाले गर्यो नि त, सरकारै सेनाले निर्माण गरेको थियो होइन र? मैले त के भनेको थिएँ भने त्यही बेलै यो सरकार सेनाले बनाएको हो, अझ सेना सक्रिय रहिराख्नुपर्छ, यो सरकारलाई निगरानी गरिराख्नुपर्छ भनेको थिएँ मैले। चुट्टुको हात छोडिदिने होइन है भनेको थिएँ मैले। त्यो अझ है त्यो भयो कि भएन मलाई त थाहा छैन। तर अहिले सेनाको जुन उपस्थिति देखिरहेको छ यसले दुईवटा कुरा देखाउन सक्छ। एउटा सेनाले पनि अहिले हामी छौँ, शासनमा हामी छौँ है भन्ने एउटा जनतालाई त्यो आभास दिनको लागि पनि हुन सक्ने भयो होइन। सेना जे सानसानो कुरामा सेना आएपछि त अब सेनाले नै शासन गराइरहेछ है अहिले भन्ने त अहिलेको शासनमा सेनाको संलग्नता रहेछ भन्ने कुरा पनि जनतालाई बुझाउन पनि हुने होला। अर्को कुरा अब अहिलेको सरकारलाई अथवा चाहिँ हाम्रो प्रधानमन्त्री स्वयं होइन बालेन्द्र शाहज्यूलाई पनि अलि सेना मसँग छ, मलाई सेनाको सहयोग छ, समर्थन छ भन्ने पनि जनतालाई देखाउन पर्ने होला होइन। त्यो हिसाबले सेनाको भन्छ राजनीतिक क्रमभङ्गता हो यो, र यो राजनीतिक क्रमभङ्गता सैनिक संलग्नतामा, सैनिकको भूमिकामा, सेनाको भूमिकामा भएको छ। जुन मैले त्यही बेलै भनेको थिएँ राजनीतिक क्रमभङ्गता अरू प्रकारले आउँदैन, यो ओ
तपाईँले त 15 वर्ष अगाडि सेनाद्वारा राजनीतिक क्रमभङ्गता गरिनुपर्छ भन्नुभएको रहेछ।
हुनुपर्छ। त्यो अहिले भयो भन्ने मलाई लाग्छ है। मैले यहीले यो
प्रजातन्त्रको अभ्यास गरिराखेको मुलुकमा सेना मुखर भइदियो भने प्रजातन्त्रलाई पर्ने प्रभाव चाहिँ
म त प्रजातन्त्र सिद्धान्त भनेको र म त राष्ट्र र जनतालाई प्राथमिकता दिन्छु के। म के राष्ट्रको लागि के असल छ, जनताको लागि के असल छ, त्यो सिस्टममा म त्यति चाहिँ फोकस गर्दैन। कुन सिस्टम हुन्छ चाहिँ तपाईँको संसारमा मिले चाहिँ डिक्टेटोरियल शासनमा पनि त, सैनिक शासनमा पनि त राम्रा कामहरू भइरहेको छ नि त होइन र? नेपालमा पनि त सैनिक शासनै थियो नि त। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे, उनी त सेनापति थिए होइन र? पृथ्वीनारायण शाहको शासन त सैनिक शासन हो नि एक किसिमले भन्ने हो भने त होइन।
है। त्यस पछाडिको राणा शासनका कुराहरू गरौँ, त्यसपछि राजतन्त्रका कुराहरू गरौँ, होइन। तर देशमा केही नभए त होइन त्यो बेला।
भनेको तपाईँले चाहिँ बालेन नेतृत्वको सरकारलाई नेपाली सेनाले पूर्ण रूपमा साथ दिनुपर्छ, सरकारले सेनाको साथ लिनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ।
एकदम यो सरकारले क्रमभङ्गता, राजनीतिक क्रमभङ्गता हो यो भन्ने कुरालाई आत्मसात गर्नु पर्यो। अरू राजनीतिक शक्तिहरूले पनि यो कुरा मान्नु पर्यो। अहिले त्यो बुझाएको छैन उनीहरूले, यो क्रमभङ्गता हो भन्ने कुरो कसैले बुझाए जस्तो लाग्दैन मलाई। पर पुरानै राजनीतिको निरन्तरता हो भनेर अहिले संविधान कोट्याउने, माथि राष्ट्रिय सभाको कुरा गर्ने, उसका कुरा उसका कुरा, कानुनका कुरा भइरहेको छ नि अहिले। त्यो कुरा गर्न मिल्दैन अहिले भनेर क्या मैले, यो त राजनीतिक क्रमभङ्गता हो यो। यस कारणले अहिले संविधानले के भन्छ, कानुनले के भन्छ, यो राष्ट्रिय सभाले के भन्छ भन्ने होइन कि। अहिले जनताको आवश्यकता के हो, देशको आवश्यकता के हो, देशलाई के चाहिन्छ, जनतालाई के चाहिन्छ, त्यो गर्ने र त्यो गर्नलाई जे जे बाधा आउँछ त्यो हटाउने, सेनाको सहयोगमा हटाउने क्या। भने अमेरिकामा पनि भर्खरै के भयो भने एउटा के काम गर्नुपर्ने रहेछ ट्रम्पलाई है, अब त्यो कानुनले नदिने रहेछ त्यो। मैले एउटा पढेको थिएँ न्युज के कुरामा उसले चाहिँ राष्ट्रपतिको शासन लगायो कि के को राष्ट्रपतिको शक्ति प्रयोग गरेर, अधिकार प्रयोग गरेर केही छैन, केही घन्टाको लागि हो जस्तो लाग्छ मलाई। अझ त्यो कानुन निलम्बन गर्यो अनि आफ्नो काम त्यो गर्नुपर्ने त्यो गर्यो क्या, अनि फेरि ऊ त अब त्यसलाई छोडिदियो क्या। यसरी चाहिँ सेनाले अहिले गर्न सक्छ क्या। केले बाधा दिन्छ देशको लागि र राष्ट्रको लागि काम गर्न? कुनै कानुन, संविधान, कुनै संरचनाले बाधा दिन्छ भने सेनालाई को सहयोगमा त्यसलाई हटाएर पन्छाएर अगाडि बढ्नुपर्छ।
डाक्टर साहब, त्यसो हो भने यो मुलुक रूपान्तरण गर्नु छ र विकृत बनेको राजनीतिको क्रमभङ्गता गर्नु छ भने नेपालका प्रधानमन्त्री बालेन शाह र नेपालको सेना एक भएर शासन चलाउनु पर्छ तपाईँ भन्नुहुन्छ।
एकदम एकदम। र अन्तर्राष्ट्रिय शक्तिहरूले पनि त्यसलाई सहयोग गर्नुपर्छ। मैले यो होइन त, मैले 10 वर्ष अगाडिदेखि, अहिले होइन नि फेरि 14 वर्ष अगाडि त यो लेखेँ, 14 वर्ष अगाडिदेखि नै मैले बारम्बार मेरो अन्तर्वार्ता तपाईँले हेर्नुभयो भने युट्युबमा, पहिल्यै भएको भए त जेनजी आन्दोलन हुनु पर्दैन थियो, राष्ट्रमा यत्रो विनाश हुनु पर्दैन थियो, यस्तो विध्वंस हुनु पर्दैन थियो नि त। सेनाले पहिल्यै गर्नुपर्ने काम हो यो, पहिल्यै गर्नु पर्थ्यो, तर गरेन है। तर ढिलै भए पनि अब गर्यो, सेना आयो अगाडि। र अझै पनि देशको राजनीतिमा सेना सक्रिय हुनुपर्छ भन्छ। अब मैले फेरि सेनालाई विवादमा ल्याएँ भनेर म त दोष आरोप लाग्ला मलाई, तर राष्ट्र र जनताको लागि गर्ने हो नि त सेनाले, होइन? त्यस कारणले हामीले सिरोपर गर्ने भनेको राष्ट्र जनता, राष्ट्र र जनताको लागि के असल छ त्यो गर्ने, त्यो गर्नलाई केले बाधा दिन्छ त्यसलाई पन्छाउँदै अगाडि बढ्ने। अर्को कुरो तपाईँले अघि ल्याउनु भएको थियो, सेना सक्रिय भयो भने प्रजातन्त्रलाई खतरा हुन्छ के हुन्छ भन्नुभएको थियो नि, त्यो पनि म विश्वास गर्दिनँ है। हार्वर्ड युनिभर्सिटीको हो लाग्छ मलाई, हार्वर्ड युनिभर्सिटीको ल जर्नलमा एउटा आर्टिकल आयो आजभन्दा 12-13 वर्ष अगाडि। एउटा प्रोफेसरले यो तपाईँले भनेको कुरोलाई चुनौती दिएको छ उसले, सैनिक कु सधैँ प्रजातन्त्र विरोधी हुन्छ भन्ने गलत हो भन्यो उसले। परम्परागत सोच त्यो हो है, सैनिक कु भनेको प्रजातन्त्र विरोधी हुन्छ भने उसले त्यसलाई खण्डन गर्यो। उनले खण्डन गरेको के हो भने सैनिक कु सधैँ प्रजातन्त्र विरोधी हुँदैन, प्रजातन्त्र ल्याउनको लागि पनि सैनिक कु हुनसक्छ है। जस्तो इजिप्टको उदाहरण दिएको छ उसले, इजिप्टको त्यो इजिप्टमा प्रजातन्त्र सैनिक कुबाट आयो त्यो होइन, होस्नी मुबारकलाई त्यो शक्तिशाली राष्ट्रलाई त सेनाले हटायो, उदाहरण दिएछ उसले है। त्यस कारणले गर्दाखेरि प्रजातन्त्र ल्याउनको लागि पनि सैनिक कु हुनसक्छ। प्रजातन्त्र चाहिँ लिगभन्दा बाहिर गयो भने त्यसलाई लिगमा ल्याउनको लागि पनि सैनिक हस्तक्षेप हुनुपर्छ र प्रजातन्त्र जोगाउनको लागि पनि सैनिक हस्तक्षेप हुनसक्छ भनेर उसले त्यो लेखको आर्टिकलको शीर्षकै छ डेमोक्रेटिक कुडेटा भनेको त प्रजातान्त्रिक कुडेटा पनि हुनसक्छ है भने मैले यो नेपाली सेनालाई बारम्बार भनेको छु यो कुरा, धेरै अन्तर्वार्ता मैले यसको उदाहरण पनि दिएको छु अनि मैले दुईवटा उदाहरण पनि दिने गरेको छु। जस्तो युगान उसले चाहिँ जिम्बाब्वेको उदाहरण दिएको छु मैले सेनालाई। अब सेनाले सुने सुनेन गरे गरेर मलाई थाहा छैन। जिम्बाब्वेमा 3-4 वर्ष अगाडि रबर्ट मुगाबे 63-64 वर्षसम्म शासन गरेको शासक होइन लाई सेनाले हटायो होइन र सैनिक कु गरेर मुगाबेलाई हटायो, अर्को मान्छेलाई राष्ट्रपति बनायो, त्यसपछि छोडिदियो, फेरि अरू कुनै परिवर्तन आएन त्यहाँ, राष्ट्रपति मात्र परिवर्तन बनाइदियो सैनिक कुद्वारा। किन अरू प्रकारले हुँदैन थियो, राजनीतिक संवैधानिक प्रकारले त्यो हुन सक्दैन थियो होइन, तर सैनिक कुबाट मात्र हुन सक्थ्यो। सेनाले कु गर्यो, मुगाबेलाई हटायो, अर्को मान्छेलाई राष्ट्रपति बनाइदियो, फेरि ब्याक भयो।
कुराहरू होइन, सबै कुरा कामको अगाडि बढ्दै गए। तर राष्ट्रपति किनभने भ्रष्टाचार भयो भनेको सेनाले, राजनीतिमा भ्रष्टाचार भयो, पोलिटिक्समा भ्रष्टाचार भएपछि त अब त्यो देशको अवस्था त खतम हुन्छ होइन। अन्त भ्रष्टाचार भयो, सरकारले नियन्त्रण गर्न सक्छ, सरकारले कारवाही गर्न सक्छ, तर राजनीतिमै होइन सरकारमै बस्नेहरूले नै भ्रष्टाचार गर्यो भने त भएन भनेर भ्रष्टाचारको आरोप लगाएर सेनाले मुगामुखीलाई हटायो। यो एउटा कारण। त्यो गर्न सक्ने रहेछ नि त सेनाले। यहाँ पनि त राष्ट्रपतिलाई जुरुक्क उठाएर सैनिक सुख गर्ने, राष्ट्रपतिले यदि देशको हितमा काम गरेको छैन भने हटाइदिने, अर्को मान्छेलाई राष्ट्रपति राखिदिने, अरू केही परिवर्तन नगर्ने, त्यो पनि गर्न सक्ने रहेछ। अर्को कुरो मैले फिलिपिन्सको उदाहरण दिने गरेको छु। यो पनि 3-4 वर्ष अगाडिको कुरो हो। फिलिपिन्समा के भएछ भने त्यहाँको संसदमा दुईजना सभामुख भयो, दुईजनाले दाबी गरे, म सभामुख हो एकजनाले भन्छ, अर्कोले भन्छ म सभामुख भन्छ। अब दुईजनाले दाबी गरेपछि त संसदको कारबाही अगाडि बढ्न सकेन होइन। 6 महिना जति कति अझ बढी भइसक्यो, संसदको कारबाही अगाडि बढेन, कानुन बनाउने अरू धेरै कुरा ठप्प भयो क्या, सबै देशै ठप्प भयो त्यहाँ। पछि 5-6 महिनापछि त्यो समस्या समाधान भयो, एकजना ब्याक भयो, ल भइहाल्यो अब त समस्या समाधान गरौँ भने एकजना ब्याक भएपछि अब एकजना सभामुख भयो होइन। र अनि अब संसदको कारबाही अगाडि बढ्न थाल्यो है नियमित रूपले। त्यसपछि त्यहाँको सेनाले विज्ञप्ति निकालेको छ, के भनेको छ भने यो अवस्था केही दिन रहेको भए हामी हस्तक्षेप गर्न तयार थियौँ भनेको छ उसले। तर समस्या समाधान गरे उहाँले, राजनीतिक दलहरूले उहाँले गर्नुभयो, समस्या समाधान गर्नुभयो, हामीले हस्तक्षेप गर्नु परेन। तर यो अझ केही दिन यो टिकेको भए रहेको, यो अवस्था रहेको भए हामी गर्न सक्थ्यौँ भने, हामी तयार थियौँ भने। यहाँ त्यस्ता अवस्था कतिचोटि आयो, संवैधानिक क्राइसिसहरू कतिचोटि आयो। यहाँ दुईजना नेताको तपाईँको चाहिँ बन्धक भए,
नेपाली सेनाले आँट गरेन।
गरेन कुरा भन्यो न, दुईटा नेताको बन्धक भयो देश कति समयसम्म होइन र, उनीहरूको झगडा, दुईटा पार्टीको झगडा,
भनेको माओवादी र नेपाली काङ्ग्रेस
माओवादी र एमाले अथवा माओवादी र नेपाली काङ्ग्रेस यी सबै छन् त राजनीतिक दलहरू, कलह भयो।
दुईटा तिनटा पार्टीका बिचमा कलह भयो।
अरू देश त बन्धक भयो होइन, देश त अगाडि बढ्न सकेन, केही पनि काम गर्न सकेन। त्यो सेनाले त्यो संवैधानिक सङ्कट आएको बेलामा हस्तक्षेप गर्नुपर्थ्यो के है, त्यो सेनाले मात्र गर्न सक्छ फेरि, त्यो अरूबाट हुँदैन। सैनिक हस्तक्षेप यो त त्यो एउटा ठुलो एउटा तपाईँको प्रावधान पनि हो के, एउटा डेमोक्रेसीमा त्यो राम्रो प्रावधान हो जस्तो लाग्छ क्या मलाई। होइन भने त डेमोक्रेसी नै निरङ्कुश हुनसक्छ नि त होइन, सैनिक शासनभन्दा पनि खतरनाक हुनसक्छ है। त्यो यदि सेनाले हस्तक्षेप नगर्ने हो र त्यो उनीहरूले मत्ता हात्ती जस्तै अगाडि बढ्न दिने हो भने भयो नि त, त्यही त भयो नि त नेपालमा अवस्था होइन र। दलहरूले नेताहरूले
डाक्टर साहब, अब अहिलेको परिस्थितिलाई क्रमभङ्गता र रूपान्तरण मान्ने हो भने
रूपान्तरण भएको छैन, क्रमभङ्गता भयो। मैले खोजेको त रूपान्तरण पनि हो। अब रूपान्तरण गर्नुपर्छ, हुनुपर्छ, अब त्यो हामीले हेर्दै जाने कुरा हो, अहिले भइसकेको छैन, भयो।
क्रमभङ्गता चाहिँ भइसक्यो,
किनभने अब देश पछाडि जान सक्दैन, उहाँहरू फेरि आउन कोसिस गरिराख्नु भएको छ होइन, फेरि सबैजना मिलेर आउने कुराहरू पनि भइरहेछन्, के के भइरहेछ। तर मेरो बुझाइमा चाहिँ अब त्यो पुरानो त्यो आउँदैन,
पुराना दलहरूका दिन सकिए।
अब आउँदैनन् है, अब देश पछाडि जाँदैन, क्रमभङ्गता भइसक्यो। यो त राजनीतिमा क्रमभङ्गता भइसक्यो, देश त अर्कै ठाउँमा आइसक्यो, राजनीति अर्कै ठाउँमा आइसक्यो, अब पुरा ब्याक जाँदैन। बालेन सरकार असफल भयो यदि भने अबको विकल्प भनेको कि सैनिक शासन, फुल सैनिक शासन, कि विदेशी हस्तक्षेप, कि हामी नेपाली सेनाको शासन पनि जाने कि विदेशीहरूको शासन पनि जाने, नेपाल त्यतातिर जाँदैन। त्यस कारण यो सरकारको ठुलो जिम्मेवारी पनि छ एउटा है, ठुलो जिम्मेवारी सरकारको काँधमा आएको छ। देशलाई कता लैजाने भन्ने कुरो चाहिँ यो सरकारको काम कारबाहीमा चाहिँ भर परिरहेको छ अहिले। तर पछाडि देश जाँदैन भन्ने लाग्छ मलाई।
अबको प्रशासन, अबको शासन पछाडि जान सक्ने अवस्था छैन, देश बन्छ,
छैन, अब देश बन्छ भन्ने आशा गरौँ हामी, बन्छ भनेर ठोकेर भन्न सक्ने त भएन, तर बन्छ, राजनीतिक क्रममा त भयो, रूपान्तरण अब हुँदै जानु पर्यो।
रूपान्तरण हुँदैछ भन्ने प्रारम्भिक सङ्केतहरू देखिया छन् कि छैनन्?
अब केही समय दिए, अब फेरि म युनिभर्सिटीमै पढाउने मान्छे, म युनिभर्सिटीमै जीवन बिताएको मान्छे, शिक्षा क्षेत्रमै, फेरि राष्ट्रिय मानवाधिकार आयोगको सदस्य पनि भइसकेका मान्छेले यो भन्न त नमिल्ला के होइन। तर अहिले जुन युनियनहरू क्याम्पसहरूमा, युनिभर्सिटीमा चाहिँ विद्यार्थी युनियनहरू चाहिँ बन्द गर्ने निर्णय गरेको छ, त्यस्तै चाहिँ कर्मचारीका युनियनहरू बन्द गर्ने गरेको छ, त्यो सही निर्णय हो भन्ने मलाई लाग्छ। किन त्यसले चाहिँ शैक्षिक क्षेत्रलाई चाहिँ डामाडोल पारेको थियो त्यहाँ, होइन। शिक्षाका युनिभर्सिटीका भाइस चान्सलर चाहिँ तपाईँको रेक्टर रजिस्ट्रारहरू त विद्यार्थीका बन्धक थिए उनीहरू, होइन। हामीलाई नै पनि तपाईँको चाहिँ मै क्याम्पस हुँदाखेरि पनि विद्यार्थीले 3 दिनसम्म हामीलाई थुनेको थियो भित्र। इक्जामको रुटिन हामी बनाउँछौँ भन्थ्यो उनीहरू, कुरा बुझ्दैन। इक्जामको रुटिन चाहिँ हामी बनाउने रे के, उनीहरूले कति ग्याप राख्ने, कुन है के गर्ने सब हामी गर्छौँ, त्यो हुँदैन, हामीले गर्ने हो भन्यो। हामी अडान लियौँ त्यो बेला डिन साहब र मैले, हामीले थुने 3 दिनसम्म।
इन्जिनियरिङ क्याम्पसमा।
अनि पुल्चोक क्याम्पसमा, इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकमा म क्याम्पस थिएँ, होइन। डाक्टर श्रीराम भगत महात्मा, त्यसपछि राजेन्द्र जोशी डिन भएको बेलामा, होइन, हामीले बरु त्यहाँ थुन्यौँ, होइन, हामीले बनाउने हो त्यो, बनाएर त हामीले जित्यौँ, होइन, हामी गर्नुपर्छ भनेको। त्यस्तै खालको चाहिँ तपाईँको शिक्षा क्षेत्र डामाडोल, राजनीतिकरण बढी।
त्यो बेला तपाईँहरूलाई थुन्ने विद्यार्थी नेताहरू सम्झनुहुन्छ अहिले?
म अहिले चाहिँ नाउँ त बिर्सेँ मैले, होइन, नाउँ नभन्नु।
नाम नभनौँ।
त्यो बेला चाहिँ दुईवटा प्रमुख तिनवटा विद्यार्थी युनियन थिए त्यहाँ। मलाई राजनीति थाहा थिएन कि, राजनीति केही पनि थाहा थिएन, कुरा होइन। म त स्योर टेक्निकल मान्छे, प्राविधिक मान्छे। म क्याम्पस चिफ भइसकेपछि मैले बल्ल राजनीति बुझ्न थालेँ, बल्ल थाहा भयो हो, राजनीति सिकाए।
विद्यार्थीले तपाईँलाई राजनीति सिकाए।
किन मलाई त युनियन स्युनियन त केही पनि थाहा थिएन कि, राजनीति थाहा थिएन। प्राध्यापक सङ्घ पनि त्यहाँ थियो, होइन। त्यसपछि त्यहाँबाट नेभी सङ्घ भनेर रहेछ, त्यहाँबाट चाहिँ तपाईँको अखिल, त्यसपछि फेरि अर्को पनि थियो एउटा अखिल पाँचौँ छैटौँ, होइन, त्यस्ता त्यस्ता थिए त्यहाँ। र मेन रूपमा अखिल र तपाईँको नेभी सङ्घ।
नेविसङ्घ।
त्यो भइसकेपछि अब दुःख लाग्दो कुरो हो त्यो बेला, त्यो बेलाका अखिलका नेभी सङ्घ, किनभने भर्खर राजनीतिक परिवर्तन, 46 सालको परिवर्तन, बहुदलीय व्यवस्था आएको, नेपाली कङ्ग्रेसको बहुदलको सरकार है। तर नेपाली नेभी सङ्घका साथीहरू भाइहरू अब उत्तेजित हुनु स्वाभाविकै पनि हो। तर उनीहरू चाहिँ म कहाँ आएर के भन्दैन, हाम्रो सरकार छ सर, अहिले हामीले भने अनुसार गर्नुपर्छ तपाईँले भन्थे नेभी सङ्घका भाइहरूले। अखिलका भाइहरू म कहाँ आउँथे, सर तपाईँ नियमअनुसार काम गर्नुहोस्, त्यति मात्र, हामी केही भन्दैनौँ तपाईँलाई, सर नियम फलो गर्नुहोस्, त्यो अनुसार गर्नुहोस् भन्थे। मैले चाहिँ बिस्तारै म अलिकति त्यो अखिलप्रति म चाहिँ अलिकति आकर्षित हुँदै गएँ कि, होइन। पछि आएर हुँदा हुँदा म त माओवादीतिर पनि नजिक भएँ नि त अलिकति, त्यो चाहिँ त्यसले पनि गरे हो कि अलिकति कुरा विद्यार्थीले मलाई राजनीतिक सिकाए।
डाक्टर साहब, अब गत भदौ 23 र 24 को आन्दोलनको छानबिन राष्ट्रिय मानवाधिकार आयोगले पनि गर्यो, प्रतिवेदन तयार गर्यो भनिएको छ। त्यो प्रतिवेदनलाई सरकारले सार्वजनिक गर्न सकेन पनि भनिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले तयार गरेको प्रतिवेदन सरकारले सार्वजनिक गर्न नसक्नुको अन्तर्य के हुन सक्छ?
राष्ट्रिय मानवाधिकार आयोगले पनि तयार गर्यो, रिपोर्ट गर्यो, अनुसन्धान गर्यो, रिपोर्ट तयार पारेको छ भन्ने, कसलाई कसलाई दोषी ठहराएको छ के के भन्ने कुराहरू पनि त्यहाँ आए। विशेष गरेर गृहमन्त्री सुदनजीको कुरा मैले पढेको थिएँ त्यहाँ, राष्ट्रिय मानवाधिकार आयोगले उहाँलाई पनि दोषी ठहरायो भने पत्रपत्रिकामा पढेको कुराहरू। अब त्यो सरकारले त्यसलाई सार्वजनिक गर्न किन सकेन भन्ने कुरामा राष्ट्रिय मानवाधिकार आयोगको पनि भूमिका होला। राष्ट्रिय मानवाधिकार आयोग भनेको त अन्तर्राष्ट्रिय एउटा संस्था जस्तो हो क्या त्यो, होइन। र यो संयुक्त राष्ट्रसँग सम्बन्धित, होइन, त्यसको पेरिफेरीमा रहेर काम गर्ने संस्था हो यो। पुरै सरकारको नियन्त्रण मुनिको संस्था त होइन, होइन। सरकारलाई पनि निगरानी गर्न सक्ने मानवाधिकार हो। अब त्यो राष्ट्रिय मानवाधिकार आयोगले गर भनेर किन चाहिँ तपाईँको दबाब दिन सकेको छैन, होइन? अर्को सरकारले किन गर्न सकेको छैन? अब त्यसमा केही कारणहरू पक्कै होलान्, होइन, केही कारणहरू होलान् है। अब अहिले नै यही कारणले हो भनेर भन्न सकिँदैन,
राष्ट्रिय मानवाधिकार आयोगले बुझाएको प्रतिवेदन सरकारले सार्वजनिक नगर्नुलाई अन्तर्राष्ट्रिय रूपमै गम्भीरताका साथ हेर्न सकिने विषय हो कि होइन?
त्यो हो, होइन। किनभने यो त सुकुम्बासी उसमा पनि त युएनले सरकार जनायो नि त, होइन। र अन्तर्राष्ट्रिय मानवाधिकारबारे संस्थाहरूले पनि सरकार जनाएका छन्। कारण अलिकति त्यहाँ जुन प्रकारको जनताहरूमाथि व्यवहार भयो, जे के भयो भन्ने कुरालाई त इन्टरनेसनल भइसक्यो नि त्यो त भयो। अब यो कुरालाई पनि संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रियहरूले गर्छन्। अर्को कुरा फेरि मैले चाहिँ हामी धेरै अन्तर्राष्ट्रियले के भन्छ कस्तो भन्छ भन्ने कुरामा चाहिँ धेरै जोड धेरै चिन्तित हुनुपर्छ जस्तो मलाई लाग्दैन क्या। मलाई त खालि देश र जनताको हितमा के छ त्यसलाई सिरोपर गरेर काम गर्ने।
राष्ट्रिय मानवाधिकार आयोगले दोषी ठहराएका सबै व्यक्तिलाई कारवाहीको दायरामा त ल्याउनु पर्ला नि त, होइन?
त्यो त राष्ट्रिय मानवाधिकार आयोगले पहिला पनि कति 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 मान्छेलाई दोषी ठहराएको छ नि, माओवादी जनयुद्धदेखि यता होइन, कुनै पनि कार्यान्वयन भएका छन्। राष्ट्रिय मानवाधिकार आयोगका सिफारिसहरू पहिलेका पनि त्यो कार्यान्वयन भएको छैन, होइन? पहिलेका यो पनि कार्यान्वयन हुँदैन होला।
त्यसो हो भने यो प्रतिवेदन पनि किन कार्यान्वयन हुनु
त्यो पहिला पनि त भएन, यो त पहिलाका सरकारहरूले त्यो बाटो खोलिदियो नि त, होइन र? पहिलेका सरकारहरूले राष्ट्रिय मानवाधिकार आयोगको सिफारिसहरू 25% पनि भयो होइन छैन जस्तो लाग्छ मलाई कार्यान्वयन, त्योभन्दा धेरै कम होला। क्षतिपूर्तिका केही कुराहरू भए, तर दोषीहरूलाई दण्डित गर्ने
भनेको मानवाधिकार आयोगले सुदन गुरुङलाई कारवाहीको सिफारिस गरेको रहेछ भने पनि सरकारले कारवाही प्रक्रिया अगाडि नबढाउँदा अन्यथा हुँदैन।
त्यो त अहिले इतिहासै छ नि। त्यो त अहिलेको मात्र कुरालाई भएन, विगतलाई पनि हेर्नु पऱ्यो नि त हामीले। विगतमा राजनीतिक दलहरूले र विगतका सरकारहरूले पनि मै त्यहाँ हुँदाखेरि हामीले कति सिफारिसहरू गरेका थियौँ त भएन नि त। सिफारिसहरू त पहिलाका पनि भएका कार्यान्वयन भएका छैनन् सरकारबाट।
हजुर डाक्टर साहब, अन्त्यमा
अन्तमा म के भन्न चाहन्छु भने यो सरकारलाई है सबभन्दा पहिला राष्ट्रको हितमा काम गरौँ, जनताको हितमा काम गर्ने, अझ वडा वडामा जानुपर्छ जस्तो लाग्छ मलाई। वडालाई कार्यान्वयन गर्नु, सक्रिय बनाउनुपर्छ र जनताका के समस्या छन् घर घरमा जानु पऱ्यो नि त। के कुराले जनतालाई पिरोली राखेको छ ती कुराहरू पत्ता लगाएर त्यो चाहिँ तुरुन्तै चाहिँ तपाईँको ती समस्याहरू समाधान गर्नतिर जाने हो भने सरकारलाई जनताको समर्थन हुन्छ। अर्को कुरो अहिले एउटा के देखिरहेको छु भने मैले राजनीतिक पृष्ठभूमिबाट नआएका प्राज्ञिक र पेसागत पृष्ठभूमिबाट आएको हुनाले पनि होला सांसदहरू अहिले हाम्रा अहिलेका सांसदज्यूहरू धेरै जवान हुनुहुन्छ होइन र, मोस्ट अफ देम अब 45 भन्दा तलै हुनुहुन्छ होइन, धेरै धेरै बहुसङ्ख्यक। उहाँहरूमा के देखिन्छ, अलि अहम देखिरहेको छ अहिले। हामी जनताका नोकर हौँ, हामी जनताका सेवक हौँ, जनताले हामीलाई काम गर्नको लागि पठाएको प्रतिनिधि बनाएर हाम्रो काम गर्नलाई गएर हाम्रो काम गर भनेको हो नि त्यो त। सबै जनताले अब गर्न मिल्दैन, प्रतिनिधि पठाउनु पऱ्यो। काम जनताको काम गर्नलाई जनताले पठाएका जनताका प्रतिनिधि र हामीले जनताका सेवक होइन, जनताका हामी नोकर सर्भेन्ट हामी हौँ भन्ने भावना उहाँहरूमा देखिँदैन है। अहिले उहाँहरू चाहिँ संसद भए म त के नै भएँ जस्तो गरिराख्नु भएको छ क्या है। सांसदले त आफ्नो क्षेत्रको हरेक जनतालाई भेट दिनु पऱ्यो नि त, परेन? जो पनि आउन भेट्न चाहन्छ भने भेट्नु पऱ्यो। अहिले धेरै जनताले गुनासो गरिरहेका छन्, संसदले भेट दिइराख्नु भएको छैन भन्ने गुनासो छ। अब हेडमास्टरको कुरो त देखिहाल्नुभयो तपाईँले, एउटा त्यो न्युजमै पढिहाल्नुभयो, संसदज्यूले त्यहाँ उहाँको व्यवहार तपाईँले देखिहाल्नुभयो। त्यो उहाँहरूले गर्दै जानुभयो भने फेरि तुरुन्तै जनतामा वितृष्णा आउँछ। अहिलेको राजनीतिप्रति, अहिलेको व्यवस्था, अहिलेको चाहिँ सरकारप्रति होइन, अहिलेका चाहिँ नेताहरू, अहिलेका सांसदहरू वितृष्णा बढ्दै जान्छ, फेरि यो फेल हुन्छ क्या।
हजुर
यो फेल हुनु ठिक हुँदैन फेरि राष्ट्रको लागि। म यो फेल नहोस् भन्ने छ मेरो। उहाँहरूले जनता र देशको लागि काम गरून्, सैनिक सहयोग लिएर भए पनि, सेनाको सहयोग लिएर पनि, संविधान कानुन यो ऊ नबनिकन देश र जनताको लागि काम गर्दै जानुहोस् है। त्यसलाई यसले बाधा दिन सक्छ, किनभने यो सरकार फेल भयो भने कि चाहिँ नेपाली सेनाको शासन कि विदेशी सेनाको शासन, त्यो विकल्प छैन। यसमा एउटा कुरो अर्को पनि थप्न चाहन्छु, अहिलेको सरकारको चुनौती र गर्नुपर्ने काम एउटा के छ भने अहिले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध एकदम महत्त्वपूर्ण छ।
चुनौती, हजुर
अहिले अन्तर्राष्ट्रिय शक्तिहरूको बिचमा धेरै ठुलो चाहिँ तपाईँको प्रतिस्पर्धा भइरहेको हामी देख्छौँ है। युद्ध छ अहिले संसारमा। अहिले चाहिँ अन्तर्राष्ट्रिय स्तरमै पनि कानुनको राजको अन्त्य भएको छ है। पुतिनले नै अस्ति एक ठाउँमा भनेको मैले पढेँ, रुल अफ लको एन्ड भयो। अमेरिकाले इरानमा चाहिँ आक्रमण गरेपछि भने हो त्यो रुल अफ लको एन्ड भयो। अब जसले जहाँ जे चाहे त्यही गर्छ है। शक्ति जसको शक्ति उसको भक्ति भन्ने छ नि त, त्यो थियो rule of law has ended भन्यो क्या, रुल अफ इन्टरनेसनल ल चाहिँ एन्ड भइसक्यो भन्यो। अब त्यस कारणले गर्दाखेरि अहिले हाम्रो नेपाल जस्तो सानो राष्ट्रको लागि हाम्रो अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूसँग विशेष गरिकन भारत, चीन, बेलायत, युरोपियन युनियन, अमेरिका र रुस, यो होइन, यो छवटा शक्ति राष्ट्रहरूसँगको सन्तुलन होइन, उनीहरूको बिचमा हामीले सन्तुलन कायम गर्न सक्ने, उनीहरूलाई हाम्रो स्वार्थमा हाम्रो हितमा ल्याउन सक्ने र चाहिँ तपाईँको हाम्रो एकदम ब्यालेन्स इन्टरनेसनल तपाईँको नीति हामीले फलो गर्नु आवश्यक छ। र त्यसमा हाम्रो सरकारले अहिले राजदूतहरू नियुक्ति गर्नु छ, त्यो चाहिँ चुनौतीपूर्ण छ क्या। त्यो विगतमा सरकारले के आफ्ना कार्यकर्ताहरूलाई राजनीतिक राजदूत बनाए। जस्तो कोही मान्छे अमेरिकाको राजदूत बनाउनु पर्यो भने त्यसले के गर्नु पर्यो? त्यो अमेरिकी पोलिटिक्स बुझ्या हुनु पर्यो, अमेरिकाको इतिहास बुझ्या हुनु पर्यो, अमेरिकी समाजलाई बुझ्या हुनु पर्यो, अमेरिकाको धर्म संस्कृति के छ, त्यहाँको मान्छेहरूको जीवनशैली सब बुझ्नु पर्यो नि, र अन्तर्राष्ट्रिय भूमिका के छ अमेरिकाको, यी सब बुझ्या मान्छे जानु पर्यो नि त्यहाँ। जसलाई पायो त्यसलाई पठाएर त हुँदैन। त्यस कारणले यो राजदूत नियुक्तिमा फेरि मलाई राजदूत बनाउनुपर्छ भने होइन फेरि है, राजदूत नियुक्तिमा सरकारले धेरै बुद्धि पुर्याएर काम गर्नुपर्छ। होइन भने फेरि हाम्रो परराष्ट्र नीति असफल भयो भने त्यसले देशलाई ठुलो घाटा हुन्छ।
डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले समसामयिक राजनीतिक विषयमाथि केन्द्रित रहेर एकजना राजनीतिक विश्लेषक एवं मानवाधिकारवादी डाक्टर केबी रोकायासँग कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।